यति बेला असार 15 को लागि हामी यति बेला टोखामा रहेका छौँ। विद्यार्थीहरू सानसानो भाइ बहिनीहरू यहाँ हिलो छापाछाप गर्न आइरहनु भएको छ। र हाम्रो संस्कार संस्कृति रोपाई धान कहाँबाट फल्छ भनेर सोध्नेहरू अहिले सानो भाइ बहिनीहरू, विशेष त उहाँहरूको लागि स्कुलबाट विद्यार्थीहरूलाई यहाँ ल्याइएको छ। तपाईँहरूले देखिरहनु भएको छ, एकदमै रमाइलो गरिरहनु भएको छ। जेनेरेटरबाट पानी लिएर आएर पानी आएको छैन अहिले, असारको दुःखको कुरा भन्नुपर्छ, पानी पनि परिरहेको छैन, तर यति धेरै रमाइलो गरिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँ असार 15 विशेष गरेर मानो रोपेर मुरी फलाउने चाडको रूपमा पनि, पर्वको रूपमा पनि हामी लिने गर्दछौँ। र वर्षभरि खानुपर्ने भएको कारणले गर्दाखेरि पनि हप्ता दिनसम्म एकदमै धेरै मेहनत गरेर रोपाइँ गर्ने चलन पनि रहेको छ। तल बिउ काट्दै हुनुहुन्छ, खै कति बेला बिउ रोपाइँ हुने हो, तर यहाँ विद्यार्थीहरूको लागि कसरी धान फल्छ, कसरी रोपाइँ गर्नुहुँदो रहेछन् भन्ने कुरा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सानो देख्नुभएको छ उता पनि, अवश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ टोखामा रहेको उता नुहाइदिए गरिरहनु भएको छ। स्कुलबाट सबैजना भएर स्कुलमा ल्याइरहनु भएको छ, देखिरहनु भएको छ। म्यामहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ। लोक पुनः लगाइरहेको कसरी धान रोप्छन् त, कस्तो हुँदो रहेछ भन्ने कुरा देखाउनको लागि पनि सायद यहाँ ल्याइएको होला जस्तो पनि लाग्छ। म एकैछिन पछाडि उहाँसँग पनि कुराकानी गर्छु। यहाँ दुवैजना यस्तो रमाइलो गर्नुभएको छ, यता पनि देख्नु भएको छ, देखिरहनु भएको छ रोपाइँ कसरी गरिने रहेछ भनेर हेर्नको लागि पनि होला सायद यहाँ भाइ बहिनीहरू, धेरै भाइ बहिनीहरू रमाइलो गर्नुभएको छ यो हिलोमा। हुन त हामी सानो सानो हुँदाखेरि यस्तै गरी हिलो छापाछाप खेल्थ्यौँ। बाउसे रोपारीहरू एकअर्कामा हिलो छापाछाप गर्ने चलन पनि रहेको थियो। तपाईँले ए बाबु एकदमै रमाइलो इन्जोय लिइरहनु भएको छ, देख्नु भएको छ तपाईँले। अवश्य पनि यो रमाइलो देखिरहँदाखेरि मलाई पनि गएर हिलो मजाले खेलौँ जस्तो लागिरहेछ है। तपाईँलाई कस्तो लागिरहेछ देख्दाखेरि पनि? यो असार 15 हो, आज असार 15 यहाँ टोखामा रहेका छौँ हामी। साना भाइ बहिनीहरू यति धेरै इन्जोय गरिरहनु भएको छ, यो खुसीको कुरा पनि हो। हाम्रो लोप हुँदै गइरहेको कसरी धान फल्छ त भन्ने कुराहरू पनि उहाँलाई थाहा नभएको गएको बेलामा चाहिँ सबैजना उता एकदमै रमाइलो गर्नुभएको छ। यहाँ पनि हिलो पुरै बल्दिनु भएको छ। यही हो रोपाइँ भनेको, रोपाइँको विशेष महत्त्व भनेको यही पनि रहेको छ। देख्नु भएको छ भने तपाईँले वहाँनिर देख्नु भएको छ भाइ बहिनीहरू उता लडिरहनु भएको छ, उता कोहीले नुहाउँदै पनि हुनुहुन्छ।